नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदाझैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी आफूलाई लागेका हामीले पस्केका विश्लेषण, विचार र धारणामाथि आफ्नो टीका टिप्पणी गरी हामीलाई सहयोग सुझाव गर्नुहुन्छ भन्ने, दिनुहुन्छ भन्ने हाम्रो विश्वासका साथसाथ विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि अपेक्षा गर्दै श्यामदाई आजको कार्यक्रम आरम्भ गरौँ। यो राष्ट्रिय सवालमा श्यामदाई र म उज्जवल झा बीचको संवादमा, अन्तर्संवादमा भू राजनीतिको अत्यधिक चर्चा भयो। जुन चाहिँ बजारको अवस्था कुरा गर्ने हो भने, मार्केटको चाहिँ कन्डिसनको कुरा गर्ने हो भने त्यहाँ कुनै पनि किसिमको प्रभाव देखिँदैन, तर तपाईँहरूले मात्र प्राथमिकता दिएको छ। यो भू राजनीतिको भनेको यो खालि हावा एउटा मात्र हो, यसको कुनै औचित्य पनि छैन, यसको महत्त्व पनि छैन, यसमा कुनै सत्य पक्ष पनि छैन। यो भू राजनीतिको कुराहरू तपाईँहरू किन बढी गर्नुहुन्छ, के यसले के लछारो पाटो लागेको छ र नेपालको राजनीतिमा भन्ने चाहिँ हाम्रा केही दर्शक एवं श्रोताहरूको औपचारिक अनौपचारिक रूपमा सोधाइ छ। अब यसलाई चाहिँ हामीले प्रश्न पार्नुपर्ने अवस्था छ। के हो त भू राजनीतिको सत्य पक्ष, यो हो कि होइन त? नेपालको राजनीतिमा भू राजनीतिले ग्लोबल तपाईँको पोलिटिक्सले असर पारेको छ कि छैन, त्यसले चाहिँ इन्फ्लुएन्स पारेको छ कि छैन, कि साँच्चीकै यो फगतका कुरा हुन् कि के हो भने यसमा चाहिँ अलिकति आज विशेष प्रकाश पारौँ श्यामदाई।
सही कुरा हो। जसरी समाजमा एउटा सिभिल कोड हुन्छ नि, के भन्छ नेपालीमा त्यसलाई,
नागरिक बडापत्र भने जस्तै।
त्यो भएर मिलेर बसेका हुन्छन्, सबैले एकअर्कालाई सहयोग गरेर अनि समाज हुन्छ नि। त्यस्तै देशहरू पनि,
अच्छा, सामाजिक सदाचारको कुरा गर्नुभयो तपाईँ।
आफ्नो सीमाभित्र बसेर एक अर्कासँग सम्पर्क राखेर आफ्नो राज्य चलाइराखेको हुन्छ। कहिले लडाइँ हुन्छ, कहिले लडाइँ हुँदैन। त्यसलाई पनि भू राजनीति नै भनिन्छ। अब हाम्रै नेपालकै इतिहासबाट लिउँ न, 104 वर्ष राणा शासन टिक्यो, तर गयो कहिले भनेदेखि ब्रिटिसरहरूले भारत छोडेपछि त्यसको असर नेपालमा पर्यो र राणाहरूलाई समर्थन गर्ने शक्तिले छोडेर गयो यो भूक्षेत्र। अनि राणाहरूले राजदरबारसँग गर्नु पर्यो, सन्धि गर्नु पर्यो, कङ्ग्रेस पार्टीहरूसँग सन्धि गर्नु पर्यो। यसैलाई भू राजनीति भन्छ। अब अहिलेको नयाँ 20 वर्ष पहिले जाउँ, भारतले नै यहाँ उथलपुथल गर्न या परिवर्तन ल्याउनको लागि माओवादी जन्माएको भन्ने कुरा त सबैको जनजनको आवाजमा छ। त्यो एउटा भयो। अस्ति अब झन् नजिक आउँ होइन, 46 सालमै हेरौँ न, चन्द्रशेखरहरू, सुरजित बर्नालाहरू होइन, कम्युनिस्टका नेताहरू, के अरे येचुरीहरू नआएर यहाँ चासीबारीमा भाषण नगरेको भए सायद कङ्ग्रेस र एमाले मिल्ने पनि थिएन होला 46 सालको। यो पनि भू राजनीतिकै प्रभाव हो। उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ भारतमा नेपालमा आफ्नो प्रभुत्व जमाउन सक्यो भनेदेखि हामी ओपन बोर्डर भएको देश हो, तिनीहरूलाई पनि पोलिटिकल फाइदा छ। यी सबै चिजहरू हुन्छ। अब अस्ति भदौ 24 गतेकै दिन हेर्नुहोस् न, नेपालमा त्यो कुन शक्ति हो जसले 48 घन्टामा सारा व्यवस्था, सारा राजनीति र मात्रै होइन, प्रशासनदेखि लिएर आर्मीदेखि लिएर सुरक्षादेखि लिएर प्यारालाइज गरिदियो? कुन शक्ति हो? अगर त्यो शक्ति जिउँदै छ भने त्यो गयो कहाँ? त्यो शक्ति डिस्पर्स कसले गरायो, युनाइट कसले गरायो? यस्तै चिजहरू हुनु भू राजनीति भन्ने। आज पनि हामी भू राजनीतिको कुरा किन गर्छौँ भनेदेखि हाम्रै नेताहरू भू राजनीति नबुझेर गलत ठाउँमा गएर आफ्नो चाकरी गरेर आफ्नो पोलिटिकल क्यारियर बनाउन खोज्छन्। त्यही चाकरीलाई नै भनिन्छ भू राजनीति। मैले बुझ्दाखेरि है, अब म यस्तो विद्वान होइन, म पिएचडी गरेको छैन। आज
पिएचडी गर्दैमा विद्वान हुँदैन नि त।
अब त्यो चाहिँ मलाई थाहा छैन, सायद त्यसैले पनि मलाई फन्टुस भनेको
तपाईँलाई थाहा छ एउटा कुरो भनौँ, म व्यक्तिगत मेरो अनुभव, पिएचडी पास गरेको, पिएचडीको फुल फर्म भनेको फिलोसफी इन डक्टरेट हो होइन। तपाईँको चाहिँ ती पिएचडी गरेका प्राणी, ती चरित्रले FEE fee भन्नुपर्ने ठाउँमा फिस भन्छ। यी हुन् पिएचडी, लाज मर्दो। ल अगाडि बढ्नुहोस्।
होइन, त्यतापट्टि पनि नजाउँ। अब हामीलाई फन्टुस भन्ने पनि मान्छे छ जसले भू राजनीतिको कुरा आउँछ। सी आएर जब चाइनाको राष्ट्रपति सी अहिले पनि उनी छन्, उनी काठमाडौँ आउँदाखेरि हाम्रो सुरक्षामा कसैले पनि आँखा गाड्यो भनेदेखि हामी त्यसलाई धुलो पिठो पार्छौँ भनेर भन्नुपर्ने कारण के हो? त्यही हो भू राजनीति भनेको। मतलब यहाँ टिओपी जस्तो ज्याकेट नलहराओस्, त्यस्ता क्रियाकलाप नहोस् भन्ने कुरा हो। यहाँ खम्पाको राजनीति पनि भू राजनीति नै हो। यी सबै चिज छ। त्यस कारणले अहिले फेरि झन् यो ग्लोबल भिलेज भएको बेलामा दुनियाँ अहिलेको इन्टरनेट, अहिलेको टेक्नोलोजीले सबै हात हातमा कनेक्सन छ। तपाईँलाई अमेरिका कुदिराख्नु पर्दैन ट्रम्पसँग कुरा गर्न, अहिले यहीँको यहीँ कुरा गर्न सक्नुहुन्छ, फेस टु फेस कुरा गर्न सक्नुहुन्छ, छुनु बाहेक अरू सबै चिज गर्न सक्नुहुन्छ तपाईँ। यस्तो जमानामा हामी एकअर्कासँग इन्टरलिङ्क छ। अहिलेको हाम्रो राजनीतिमा पनि यही चिज छ। अहिले हामी कङ्ग्रेसको विषयमा कुरा गर्दाखेरि पनि हामी यो चिज निकालौँला। अहिले एमालेको महाधिवेशन हुनुभन्दा पहिले विद्या भण्डारीजी चाइनाबाट फर्केर आइसकेपछि उहाँले एउटा पोलिटिकल स्पेस खोज्नुभयो, त्यसलाई पनि भू राजनीतिकै असर भन्छन् मान्छेले। यस्ता चिज नभइकन हुँदैन। त्यस कारणले भू राजनीति छ, जसले भू राजनीति छैन र भू राजनीतिले खेलाउँदैन। भारतको इन्ट्रेस्ट यहाँ छ, चाइनाको इन्ट्रेस्ट यहाँ छ, अमेरिकाको इन्ट्रेस्ट यहाँ छ, त्यही इन्ट्रेस्टको क्लासलाई नै राजनीति भन्छ नि त, अरू के हो र? त्यसमा हामी कसरी आफू सर्भाइभ गर्ने, एउटा देशको हैसियतले, जनताको हैसियतले इन्डिपेन्डेन्टली कसरी सर्भाइभ गर्ने। एकपल्ट जब कोल्ड वारको जमानामा नन एलाइन मुभमेन्ट पनि सुरु भयो कि भएन, त्यसमा त्यसका प्रमोटरहरूमा त हाम्रो राजा महेन्द्र पनि थिए। त्यही नै हो भू राजनीति भनेको चिज। खैर अब यति भन्दै अरू टपिकमा।
अच्छा, अब चर्चा त आज दिनभरको हटकेकको रूपमा नेपाली कङ्ग्रेसको महाधिवेशनको विषयमा छ। श्यामदाई, हिजो बिहिबार साँझ एकाएक नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माजीले विज्ञप्ति निकालेर नियमित महाधिवेशनको कार्यतालिका अनुसार कार्यदिशाहरू र त्यो अनुसारका होमवर्कहरू, त्यो अनुसारका एक्सर्साइजहरू अगाडि बढ्न सकेन। त्यस कारणले गर्दाखेरि अब स्वत विशेष महाधिवेशनको औचित्य देखियो र अब पुस मसान्तभित्रै विशेष महाधिवेशन गर्ने र नियमित महाधिवेशन स्थगित भयो भनेर विज्ञप्ति निकाल्नुभयो उहाँहरू। त्यसपछि एक प्रकारको तरङ्ग नेपाली कङ्ग्रेसको राजनीतिमा सँगसँगै त्यसले नेपालको सिङ्गो राजनीतिमा पनि तरङ्ग पैदा गर्यो। के हो यो एकाएक महामन्त्री दुईजनाले वक्तव्य निकालेर अधिवेशन स्थगित भयो भन्ने सूचना आयो। त्यसपछि नेपाली कङ्ग्रेस संस्थापन पक्षहरूका सबैका अनेक क्रिया प्रतिक्रियाहरू आउन थाले। त्यो आउन साथै नेपाली प्रेसमा आएअनुसार महामन्त्री गगन थापाजी चाहिँ विशेष महाधिवेशनको राजनीतिक प्रस्ताव लेख्न भनेर धुलिखेलतिर एकान्त ठाउँमा धुलिखेलतिर जानुभएको रे। त्यसपछि सभापति शेरबहादुर देउवाजीले बोलाएर आज बिहानैदेखि म्याराथन मिटिङ चाहिँ चलेछ। त्यसमा सबै अब उसको पूर्णबहादुर खड्काजीको घरमा डाक्टर शेखर कोइरालालाई पनि इन्भाइट गरेको रहेछ। यो महामन्त्रीजी चाहिँ दुईजनाले किन यो यसरी गर्यो भनेदेखि त्यहाँबाट के निस्केछ, यो चाहिँ व्यक्तिगत काम हो भन्ने कुराकानी गरेछ, एउटा फ्याक्टर त्यो छ। अनि त्यसपछि देउवाजीले तुरन्तै उहाँहरूको एउटा एडभाइजरी कमिटी टाइपको छ, कार्य सम्पादन समिति भन्ने छ, त्यसको बैठक बोलाउनु भएको छ। अब त्यसको बैठक अहिले बसिरहेको छ, सानेपामा बसिरहेछ। अब त्यो बैठकको स्रोतका अनुसार के भनेको छ त भनेपछि पूर्णबहादुर खड्का, कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले वैशाख यो नियमित अधिवेशन तपाईँको वैशाख 28 गतेदेखि 31 गतेसम्म अब नियमित महाधिवेशन गर्ने, यो विशेष महाधिवेशन चाहिँ गएको मङ्सिर 15 गते नै यसको औचित्य सान्दर्भिकता हराइसकेको, औचित्य समाप्त भइसकेकोले विशेष महाधिवेशन हुँदैन। मैले अब पहिला भए महामन्त्रीले चाहिँ तपाईँको विशेष महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्ने प्रचलन थियो, यसभन्दा अगाडि गगन थापाजीले गर्नुभएको थियो, त्यसलाई विश्वप्रकाश शर्माजीले समर्थन गर्नुभएको थियो। अब आज चाहिँ यो कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति खड्काजीले नै प्रस्ताव गर्नुभएको छ। अब अर्कोतिर यो विशेष महाधिवेशन पक्षधरहरूले आज प्रेस कन्फरेन्स गरेर जसरी भए पनि यो बाध्यकारी हो, नेपाली कङ्ग्रेसको विधानअनुसार यसलाई कुनै सर्वोच्च अदालतको नजिरले पनि सक्दैन, कुनै निर्वाचन ऐनले पनि रोक्न सक्दैन, राजनीतिक दल सम्बन्धी ऐनले पनि रोक्न सक्दैन, यो बाध्यकारी हो। विशेष अधिवेशन यो पुसको 27-28 गते जसरी भए पनि हुनैपर्छ भनेर माग गरेको छ। अब डेट तलमाथि होला हैन, माग गरेको छ। रमाइलो कुरा के छ भने यो नेपाली कङ्ग्रेसमा हामीले बुझाउनु पर्ने र हामीले बुझ्नुपर्ने र हामीसँग भएका सूचनाको आधारमा, तथ्य तथ्याङ्कको आधारमा नेपाली कङ्ग्रेसमा एकाएक किन यस्तो स्थिति उत्पन्न भयो भन्ने जिज्ञासा चाहिँ सबैमा छ र त्यो ममा पनि छ। श्यामलाई अब सुरु गरौँ श्याम।
होइन, बडा इन्ट्रेस्टिङ छ है, बडा कन्फ्युजिङ पनि छ, इन्ट्रेस्टिङ पनि छ र हामीलाई खतराको घन्टी पनि छ। यसमा के देखियो भने 24 गते भाद्रमा जब यहाँ शून्यताको अवस्था आएको थियो, त्यस बेला हामी सबैले अब संविधान र व्यवस्थामा आमूल परिवर्तन आउँछ भनेर आश गरेका थियौँ। चाहेको पनि त्यो नै थियो नेपाली जनताले। तर एकाएक फेरि 12 बुँदे नै हाबी भयो। पुरानै सभ्यता, पुरानै सभ्यता भन्दा पुरानै संविधान, पुरानै व्यवस्था हाबी भयो। यहाँसम्म कि आन्दोलनले ल्याएको प्रधानमन्त्रीले पनि यो संविधानकै आधारमा म छु भनेर भनिदिएपछि त कुरा त टुङ्ग्यो नि त त्यहाँ, होइन? त्यसपछिको तपाईँ डेभलपमेन्ट हेर्नुहोस् न, त्यसपछिको डेभलपमेन्ट रवि, बालेन र कुलमानको गठबन्धन भयो, एउटै पार्टीमा समावेश भयो भनौँ न, गठबन्धन पनि होइन, पार्टीमा विलय भए यिनीहरू, हो कि होइन? एउटै चुनाव चिन्ह, एउटै मेनिफेस्टो, एउटै नेतृत्वमा गएका छन् यिनीहरू। फरक के छ भनेदेखि चाहिँ एउटा सभापति बस्ने होइन, एउटा प्राइम मिनिस्टर हुने। अब यिनीहरूलाई भोट कहाँबाट ल्याउनु भने जुन शक्तिले यिनीहरूलाई मिलाइदियो त्यही हो भू राजनीति। त्यो शक्तिले अब भोट पनि त ल्याइदिनु पर्छ होला नि त। भोट त कङ्ग्रेससँग छ, यिनै पुराना पार्टीहरूसँग छ, तिनीहरूले नै लिई पाइआएको भोटबाट नै भोट नदिलाइकन त जिताउन सक्दैन, हो कि होइन? एउटा यिनीहरूले षड्यन्त्र गरेको थियो, विदेशमा बसेका नेपालीहरूले समानुपातिकमा मात्रै भोट हाल्ने भनेर चाहिँ त्यो कानुन बनाउन खोजेको थियो। त्यो बनेन क्यारे कि बन्यो झाजी?
बनेन।
बनेन। त्यो षड्यन्त्रलाई विफल पारेको छ। अब षड्यन्त्र के छ भनेदेखि मेरो विचारमा कङ्ग्रेसको भोट कसरी तान्ने, ओलीजी त नेतृत्व त्यही भएको हुनाले एमालेबाट जति पनि डिससेटिस्फाइड र ओलीजीबाट जसले जसले के अरे दुःख पाएको छ, असन्तुष्ट भोटहरू त नयाँ पार्टीमा जान्छ, त्यसमा कुनै दुई मत छैन। अब कङ्ग्रेसलाई कसरी गर्ने? कङ्ग्रेसलाई बदनाम गर्नको लागि त शेरबहादुरजीकै नेतृत्व कायम गराउनु पर्यो नि, पर्यो कि परेन? मलाई के लाग्छ षड्यन्त्र झाजी भन्नुहुन्छ भने यी टिकट बेचुवा हुन्, हो कि होइन? यसपालि कङ्ग्रेसका भोटको सौदा हुँदैछ,
भोटको सौदा मतलब लेनदेन,
सौदा हुँदैछ, लेनदेन मतलब बेचिँदैछ।
बुझेँ, क्रय विक्रय।
डिप स्टेटलाई, अमेरिकन्सहरूलाई, वेस्टर्न कन्ट्रिजहरूलाई बेचिँदैछ र त्यसको बदलामा आर्थिक लाभ सँगसँगै बाँकी जिन्दगीको पनि सिक्योरिटी उनीहरूले पाउँदैछन् जस्तो लाग्छ। त्यसको लागि कङ्ग्रेस फुटाएर या कङ्ग्रेसमा परिवर्तन लिएर आएर नेतृत्व परिवर्तन ल्याएर त त्यो त सम्भव छैन। त त्यो चिज चाहिँ यहाँ यो गठबन्धन गर्ने मलाई लाग्छ यो म्याच फिक्सिङ हो। आर्जु र गगन बिचको यो म्याच फिक्सिङ हो। हेर्नु, तपाईँ आश्चर्य नमान्नुहोस्, आज राति त केही न केही निर्णय होला। हामीले यो
कहाँ अहिले म हेर्दै थिएँ, यसो न्युज पोर्टल वाच गर्दै थिएँ, यो अस्ति केन्द्रीय कार्य समितिको बैठक मङ्सिरसम्म थियो। अस्तिको बैठकले केन्द्रीय कार्य समितिको बैठक अस्तिको बैठकले चाहिँ माघ मसान्तसम्म बढाएको थियो। अब आज पुस 18 भइसक्यो, न विशेष महाधिवेशनको टुङ्गो लाग्यो न नियमितको टुङ्गो लाग्यो। अब जेठ महिनासम्म चाहिँ बढाउने प्रस्ताव आज पारित गर्दैछ अरे, मतलब एजेन्डा बनाउँदैछ अरे। अब बढाउने प्रस्ताव त केन्द्र कार्य समितिको बैठक बस्ला, आज त मात्रै एडभाइजरी कमिटी जस्तो कार्य सम्पादन समितिको मात्र बैठक हो। अब भनेपछि त महाधिवेशन त तेल लिने गयो भन्ने नि त भयो।
महाधिवेशन गयो तेल लिन, हो कि होइन? अब कसको नेतृत्वमा चुनाव लड्ने
उही शेरबहादुर देउवा।
हो? शेरबहादुर र आर्जुको नेतृत्वमा चुनाव लड्ने हो भनेदेखि त भोट त स्वाट्टै घट्छ। कमसे कम्तीमा पनि 24 गते जसले जसले यो आन्दोलनलाई समर्थन गर्यो तिनीहरूले त कङ्ग्रेसलाई भोट दिँदैन नि त। यही हो भोट बेच्ने तरिका क्या। आफू कहाँमा भोटलाई डाइभर्ट गरिदियो भनेदेखि त भोट बेच्न त पाइयो नि।
हजुर।
त्यसको बदलामा उनीहरूले अमेरिकामा पैसा पाउने भए, अमेरिकामा भएका उनीहरूका परिवार र सम्पत्तिको संरक्षण हुने भयो, उनीहरूले शरण पनि पाउने भए, ज्यानको पनि, ज्यान र धन दुईटैको चाहिँ सुरक्षा हुने भयो। मलाई यो षड्यन्त्र जस्तो लाग्छ। अब यो षड्यन्त्रलाई हाम्रा छिमेकीहरूले कसरी यसलाई चाहिँ निस्तेज पार्छ कि त सर्वपक्षीय मिटिङको एउटा आधार निकाल्छ कि हामीले हिजो भनेको जस्तो सर्वोच्चले नै यो पुनर्स्थापना चाहिँ सर्वपक्षीय मिटिङ गरेर निर्णय गर्नु भनेर चाहिँ एउटा आदेश गरिदियो भनेपछि त्यो पनि बाटो हुन सक्छ, हो कि होइन?
हो,
होइन भने यतिकै ल्याङठ्याङ लुङठुङ गर्दै गरेर चाहिँ चुनावसम्म गयो भने कङ्ग्रेसको भोट लिएर बालेनलाई जिताउने त्यो शक्ति सफल भयो। त्यसको बापत टिकट बेच्नुभन्दा भोट पनि बेचिने भयो। अब त्यसमा 40-60 को होला कि 70-30 को रेसियो गगन र आर्जुले बाँड्ने होला।
यो कता कता काङ्ग्रेसमा जुन हिजो साँझदेखि आजको सम्मको जुन यो अनपेक्षित भनौँ न, एक प्रकारको अनपेक्षित, अनएक्सपेक्टेड भन्नु खोजेँ, अनपेक्षित जुन स्थिति उत्पन्न भयो नि, यसले कता कता त्यो नेपाली कङ्ग्रेसको चाहिँ विभाजनको चरित्र छ नि फेरि यो रिपिट हुन लागेको हो कि भन्ने पनि तपाईँको चाहिँ
होइन, विभाजन गर्यो भने एउटा होइन, विभाजन भयो भनेदेखि त
भन्ने चाहिँ आशंका होला नहोला आफ्नो। तर महामन्त्री विश्वप्रकाश शर्माजीले चाहिँ आज प्रेससँग के क्लेम गर्नुभएको छ भने नेपाली कङ्ग्रेस कुनै पनि हालतमा कदापि पनि विभाजित हुँदैन, विभाजन नेपाली कङ्ग्रेसमा विभाजन हुँदैन, किनभने त्यो कसैले विभाजनको कल्पना गर्छ भने त्यो कोरा कल्पना हो। हामी विधान सम्मत, विधान अनुकूल र विधान अनुसार चाहिँ हामी विशेष महाधिवेशनको तयारीमा लागेका छौँ। विशेष महाधिवेशन गर्नु भनेको विभाजन होइन भन्ने तर्क उहाँको छ, आज प्रेसलाई बताउनु भएको। अर्कोतिर डाक्टर शेखर कोइरालाले बारम्बार यसभन्दा अगाडि र यसभन्दा पछाडि र भन्दै आउनुभएको कुरा के छ त भनेपछि टाउको गनेर विशेष महाधिवेशनको हस्ताक्षर सङ्कलन गरेर टाउको गनेर विशेष महाधिवेशन गर्यो भने नेपाली कङ्ग्रेसको विभाजनको प्रथम बिन्दु नै त्यही हो भन्ने कुराकानी गर्नुभएको छ। त्यसैले अहिले आज यो जुन महामन्त्री द्वयको नियमित महाधिवेशन स्थगित भयो भन्ने जो हिजो साँझ उहाँहरूले एकाएक विज्ञप्ति जुन निकाल्नुभयो त्यसको अगेन्स्टमा डाक्टर शेखर कोइराला हुनुहुन्छ र अहिले चाहिँ संस्थापन पक्षलाई शेरबहादुर देउवा र पूर्णबहादुर खड्काजीलाई सहयोग गरिराख्नु भएको छ भन्ने पनि नेपाली प्रेसमा चर्चा छ। How far it is true I don't know.
होइन, एउटा कुरा स्पष्ट के छ भने कङ्ग्रेस फुट्यो भने त्यो शक्तिलाई फाइदा छैन। हेर्नुहोस्, कङ्ग्रेसलाई बदनाम गरेर राखी छोड्यो भनेदेखि चाहिँ त्यो शक्तिलाई चाहिँ फाइदा छ। भनेको मतलब बालेनहरूलाई यो स्वतन्त्र पार्टीलाई भोट दिलाउन त्यो शक्तिले ठुलो काम गर्छ। हेर्नु,
भनेपछि ब्रिटिस राजको टाइममा फुट डालो राज करो भन्ने त्यही नीति हो कि डिप स्टेटको?
होइन फुटालो होइन, झगडा लगाओ, फुटेपछि त सिधै हो नि, एउटा बलियो भएर आउँछ, एउटा सिधेर जान्छ।
अच्छा,
जसरी कङ्ग्रेस एकपल्ट त फुटेको थियो, शेरबहादुरजीकै नेतृत्वमा फुटेको, आखिरमा सबै ठाउँमा जमानत जफ्त भयो। शेरबहादुरजीको त घडी साफ थियो, तपाईँलाई थाहा छ कि छ हो कि होइन? गणेश मान्जी त्यसको नेता हुनुहुन्थ्यो, हो कि होइन? तपाईँ त नजिक हुनुहुन्थ्यो गणेश मान्जीको, त्यो घडी साफ थियो। हेर्नुहोस्, त्यो गल्ती यसपालि गर्दैन क्या। यसपालि के गर्छ भन्नुहुन्छ भने झगडा लगाएर कङ्ग्रेसलाई बदनाम गरेर कङ्ग्रेसलाई भोट दिनु भनेको हाम्रो भविष्य अन्धकार हुनु हो। त्यस कारणले नयाँ पार्टीमा जाउँ, एमालेलाई पनि दिनु हुँदैन, कम्युनिस्टहरूलाई पनि दिनु हुँदैन भनेर यो भोट बेच्ने चाहिँ षड्यन्त्र हो जस्तो लाग्छ क्या। यो मास्टर प्लान हेर्दाखेरि हामीहरूलाई थाहा हुँदैन, तर उनीहरूले फाइदा लिइसकेको हुन्छ।
यी भोट बेच्नेको अल्टिमेट गोल चाहिँ के त श्याम दाइ?
गोल के हो भनेदेखि अब आफ्नो राजनीतिक भविष्य छैन, आफ्नो भएको सम्पत्ति पनि सुरक्षा गर्न, ज्यान र सम्पत्ति दुइटैको सुरक्षा गर्न सकेन भनेदेखि त इदी अमिन जस्तै, शाह पल्लवी जस्तै हुन्छ नि त। आखिर यो जुन सम्पत्ति बाहिर छ त्यसलाई मनी लन्ड्रिङको केस लगाइदिएर त्यो त सिज हुन्छ नि त ब्याङ्कमा। त्यसमा त 1 ट्रिलियनभन्दा बेसी त्यस्तो पैसा छ अरे भन्छन् हेर्नु, $1 ट्रिलियन भन्दा बेसी छ अरे त्यस्तो पैसा सिज भएको हेर्नु। त त्यो गर्नुभन्दा देशै बेचिदियो, भोट बेचेर देश बेचेर आफू चाहिँ बाहिर सुरक्षित हुन पाइयो, सम्पत्ति भोग गर्न पनि पाइयो, आफ्नो शाखा सन्तान पनि ले पनि सम्पत्ति भोग गर्न पायो नि। अहिले राजा शाह पल्लवीको छोरोले त अमेरिकामा ट्याक्सी हाँक्छ अरे, यो सुन्नुभएको छ कि छैन तपाईँले? हो कि होइन?
हजुर।
कमसेकम त्यसबाट त बाँच्ने हो नि त। त्यस कारणले यो म्याच फिक्सिङ जस्तो लाग्छ कङ्ग्रेसको। तर एउटा बिचको बाटोबाट एउटा नयाँ नेतृत्व निक्लिन्छ होला। केही भएन, महाधिवेशन भएन भने पनि त्यो व्यक्तिको नेतृत्वमा, जसरी आज बालेन शाहको नेतृत्वमा स्वतन्त्र पार्टी जाँदैछ, त्यस्तो किसिमको बिचको फर्मुला निक्लिन्छ कि त्यो कति इफेक्टिभ हुन्छ त्यो हेर्न बाँकी छ। होइन भने संविधान संशोधन गराउने पक्षमै छ मलाई लाग्छ चाइना र भारत। त्यो गर्नको लागि सर्वपक्षीय मिटिङ कुनै दिन पनि यहाँ डिक्लेयर हुन सक्छ। र पर्सि आइतबारै ल सर्वपक्षीय भेला बोलाउने भनेर दुर्गालाई नै उहाँले दिन सक्नुहुन्छ एउटा निर्णय। अनि त्यही सोमबारको क्याबिनेटमा लगेर राखेर राष्ट्रपतिकामा लाँदाखेरि सर्वपक्षीय मिटिङ भयो। सर्वपक्षीय मिटिङ हुने बित्तिकै त सबैको कुरा राख्ने, भ्यू राख्ने र भएपछि त एउटा राष्ट्रिय सहमति त आउला नि त। त्यो नै संविधान संशोधनको पहिलो स्टेप हुन सक्छ। मलाई देश त्यतैतिर गए जस्तो लाग्छ। र अहिले पनि यो पुनर्स्थापनालाई पनि त्यही सर्वपक्षीयमा पठाइदियो सर्वोच्चले भने आश्चर्य नमान्नुहोस् तपाईँ।
आज सर्वोच्चको कुराकानी गर्नुपर्दा श्याम दाइ, आज सर्वोच्चले यो सरकारको नाममा अथवा सरकारको नाममा, सरी सरकारको नाममा होइन, निर्वाचन आयोगको नाममा यो समानुपातिकको बन्द सूचीमा छ नि तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको नाम सूचीकृत भएको छ कि छैन? राजनीतिक दलहरूले जो बन्द सूची बुझाएको छ त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नाम सूचीकृत भएको छ कि छैन? यदि छैन भने सूचीकृत गर्नुहोस्, अपाङ्गता भएकाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुहोस् भनेर अन्तरिम आदेश जारी गरेछ।
त्यो यो सोमोटो संज्ञान लिन्छ क्या, आफू आफ्नै स्वविवेकले, सोमोटो भनेको
हजुर
सर्वोच्चले लिन सक्छ है। नभएदेखि यो त अब चुनावमा गइसकेको देशलाई यो सरकारलाई बाधा हो नि यो त, एकछिनलाई भनौँ है। त्यहाँ कतिका सिट काटिएला, कतिका अपाङ्ग नपाइएला होइन, कतिका इन्ट्रेस्ट क्ल्यास होला। यो त एउटा स्मुथली अगाडि बढिराखेको, अहिले करिब करिब 7 पल्ट त चुनाव भइसक्यो होला होइन।
हजुर।
अपाङ्गको कहिले पनि कुरा के अरे रिजर्भेसनको त कुरा कहिले उठेको थिएन नि, न
आज यो अन्तरिम आदेश जारी गर्ने माननीय न्यायाधीशज्यूहरू हुनुहुन्छ श्याम दाइ, हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गाना।
हो त जब यो अन्तरिम आदेश दिन सक्छ सर्वोच्चले भने सर्वपक्षीय ऊ गरेर के भेला गरेर पुनर्स्थापना गर्ने कि नगर्ने निर्णय गर्नुहोस् भनेर त्यो पनि त दिन सक्छ होला नि।
हजुर।
त्यो असम्भव देखियो त। त्यो त मेरो विचारमा विदेशी शक्ति मध्येमा अहिलेको सरकार र स्वतन्त्र पार्टी बाहेक सबैले स्वागत गर्छन् जस्तो लाग्छ मलाई।
यो फेरि सर्वोच्च अदालतले श्याम दाइ यो 11 प्रोभाब्ली 11 हेडेड बेन्च होला, त्यो बृहत पूर्ण इजलास पनि गठन गरेको छ होइन।
फुल बेन्च
अब 2 3 भन्दा 4 5 हुन साथै त फुल बेन्च भनेर चाहिँ अब फुल बेन्चले चाहिँ त्यो त रियर केसहरूमा मात्र फुल बेन्चहरू हुन्छ, तर अहिले सर्वोच्चले गठन गरेको छ कि यसको सङ्केत के भनेको रिफर्म हुने हो कि
त्यो नै हो। त्यो किन भन्नुहुन्छ भने अब नाङ्गो नाच सुरु भइसक्यो यहाँ अघि। हाम्रो ऊ आउनु भएको छ कि छैन, बालानन्दजी फर्किनु भएको छ कि छैन, होइन अघि गएको पनि अघि त मलाई लाग्छ उहाँ पडोसीमै जानुभएको छ।
समाचारमा आएको छैन। परराष्ट्र मन्त्रीजी काठमाडौँ फर्केको समाचारमा आएको छैन।
जयशङ्करजी पनि थियो, यो कुरा हामीले भनिसक्यौँ। जयशङ्करले उहाँसँग बेग्लै मिटिङ गरेको छ। भारत र चाइनाको दृष्टिकोण उहाँले बोकेर आउनुहुन्छ, त्यसैको लागि पनि आइतबारसम्म पर्खेको होला। दुर्गालाई इम्पोर्टेन्स दिएको होइन कि त्यही मिटिङबाट चाहिँ आफ्नो नयाँ कुरा राख्नलाई एउटा आधार भयो नि त सुशीलालाई, यो होइन।
हजुर।
त्यसैमा निर्णय गर्ने त्यो उयो टिप्पणी उठाएको जस्तो अनि सदर गराउने क्याबिनेटबाट हुनसक्छ त्यो। यहाँ जे पनि हुनसक्छ, तर म यति चाहिँ विश्वस्त छु कि यहाँ अमेरिकनहरू डिप स्टेटहरूलाई टेक्न चाहिँ दिँदैन भारत र चाइनाले। त्यो सीको पनि मैले त्यो भनाइ फेरि यहाँ त्यो जानी जानी उठाएको हो। चाइनाले पनि यहाँबाट आफ्नो इन्ट्रेस्टलाई धक्का पुग्ने गरिकन नेपालमा कुनै पनि शक्तिलाई आउन दिँदैन, त्यो क्लियर छ। भारतको त कुरै गर्नु पर्दैन, उसको सिक्युरिटी कन्सर्न भएको हुनाले उसले त अटल समर्थन गर्नु भनेको मतलब we can go to any length भनेको हो नि। त्यो त त्यो चिज हामी भनि नै राखेका छौँ। Let us hope for the best होइन। यी भणुवाहरूको कारणले केही पनि हुँदैन। अब सर्वोच्चले त्यो 11 जनाको एउटा विशेष बेन्च बनाएको छ भने त्यो एउटा बृहत
पूर्ण इजलास।
पूर्ण इजलासमा बृहत छलफल गरेर सबै पक्षको राखेर सर्वपक्षीय मिटिङ बोलाएर यो चिज के अरे पुनर्स्थापना र संविधान संशोधनको त्यहीँबाट निर्णय गर्ने भनिदिन्छ, कुरा सिद्धिगयो नि। त्यसपछि वैशाखमा चुनाव हुन्छ, त्यस बेलासम्म कङ्ग्रेस हामीलाई देखाउनु पर्दैन।
गगनजीहरूको म्याच फिक्सिङ,
यो आर्जुजीसँगको म्याच फिक्सिङ हो यो।
मतलब मैले जान्नु खोजेको गगन र आर्जुजी बिचको जुन यो यसलाई एउटा संस्कृतमा बडा मिठो शब्द छ क्या, दुरभिसन्धि भन्छ क्या यसलाई। सन्धि त राम्रो कुरा भयो, दुरभिसन्धि भन्ने शब्द छ। त्यसको अर्थ के छ भने खराब यन्त्रणा, खराब मन्त्रणाको आधारमा गरिनेलाई दुरभिसन्धि भनेर भनिन्छ। यसको शाब्दिक अर्थ चाहिँ त्यो हो। यो गगन थापा र आर्जु देउवा बिचको यो दुरभिसन्धिको उद्देश्य के हो भन्न खोजेको क्या
के अरे स्वतन्त्र पार्टीलाई जिताउनु नि
भनेको त्यो अमेरिकन इन्फ्लुएन्सलाई चाहिँ बढावा दिने, कङ्ग्रेसलाई भड्खालोमा राख्ने
हो, बढावा दिनु, कङ्ग्रेस सिद्ध्याएर यहाँ कब्जा गर्ने हो, नभएदेखि यिनीहरूलाई संरक्षण कसले गर्छ?
भनेपछि एउटा
सम्पत्ति त आखिरमा त
नेपाली कङ्ग्रेसको लागि एउटा कालो इतिहास छ नि श्याम दाइ, तपाईँलाई सम्झना होला। गिरिजाप्रसाद कोइरालाजीले चाहिँ जुन मिड टर्म पोल गर्दाखेरि जुन एमाले चाहिँ लार्जेस्ट पार्टी, फर्स्ट लार्जेस्ट पार्टीको रूपमा इमर्ज भयो र मनमोहन अधिकारीजी प्रधानमन्त्री बन्नुभयो होइन, त्यस्तै त्यही सिचुएसन, त्यही सिनेरियो चाहिँ अब क्रिएट गर्न खोजे त होइन फेरि यो गगन र आर्जुको।
हो। त्यसको म साक्षी हो। हेर्नु झाजी, मैले गिर्जाबाबुको विश्वास पात्रलाई के खबर पठाएको थियो भने मिडटर्म इलेक्सन नजानुहोस् अघि।
हजुर।
त्यस बेलामा जन मेजर ब्रिटेनको, युकेको प्राइम मिनिस्टर थिए, उनको पार्टीमा पनि त्यस्तै अविश्वासको कुरा आइसकेपछि उनले संसदीय दलको मिटिङ बोलाए, उनको बहुमत थियो, उनले बहुमत स्थापित गरे, उनी प्राइम मिनिस्टर भए। त्यस बेलामा 74 त गिर्जाबाबुसँग थियो नि, 36 मात्रै हो नि त शेरबहादुर र के अरे गणेश मान्जीहरूसँग 36 र 74 हो नि त, 110वटा सिट हो नि त। त्यो केन्द्रीय कमिटीको मिटिङ बोलाइदिएको, संसदीय दलको मिटिङ बोलाएर त्यहाँ चाहिँ भोटिङ गराइदिएको भए गिर्जाबाबुले जित्नुहुन्थ्यो, उहाँ प्राइम मिनिस्टर भइराख्नुहुन्थ्यो, पार्टी पनि फुट्ने थिएन। फुटको आधारै त्यो मध्यावधि चुनाव हो नि, त्यो त क्लियर कट कुरा
त्यसैले अब त्यही यो आर्जुजी र उहाँ मतलब गगनजीको या विश्वप्रकाश शर्माजीको या उहाँसँग पछि लाग्ने फर्मुला मन्सुरजीहरूको, फर्मुला मन्सुरजीले त आज ओपनली भन्नुभएको छ कि यो गगन थापाको नेतृत्वलाई चाहिँ रोक्नको लागि यो सुन्नै नसक्ने, गर्नै नसक्ने र हेर्नै नसक्नेहरूको चाहिँ ले चाहिँ यो महाधिवेशन नगर्नु खोज्या हो भन्ने चाहिँ उनको उपमा सहितका प्रतिक्रियाहरू आएका छन्।
होइन। त्यो कुरा हो होइन। फर्मुलासँग त म सँगै राजनीति गरेको बारेमा हो होइन। ऋषिकेश दाई चाहिँ
उहाँ सहमहामन्त्री नेपाली कङ्ग्रेसको।
होइन, ऊ त्यहाँ त्यस बेला फर्मुला त्यस बेलामा जिल्ला सचिव थियो, महामन्त्री थियो क्यारे कि सचिव के भन्छ होइन। जिल्ला अध्यक्ष चाहिँ ऋषिकेश गौतम दाई हुनुहुन्थ्यो, ऋषि दाई हुनुहुन्थ्यो। हामी त 38को चुनावमा त सँगै हिँडेकै हुने, फर्मुलासँग मेरो राम्रो सम्बन्ध पनि छ। अब नभेटेको त धेरै वर्ष भयो। यो उनीहरूको मुखबाट निक्लि नै राखेको छ। यो के हो भने आफ्नो ज्यान बचाउनको लागि नेपाली कङ्ग्रेसलाई सिद्ध्याएर भए पनि आफू बाँच्न खोजेको हो। यो चाहिँ क्लियर कट कुरा छ। यो हामीलाई देखाएको नाटक मात्रै हो। आखिर यही हिसाब हो भने कङ्ग्रेस सिद्धिन्छ, तर कङ्ग्रेसलाई सिद्धिन चाइना र भारतले दिँदैन, किनभने त्यसपछि अमेरिकनहरूको पल्ला भारी हुन्छ। त्यसपछि त डाइरेक्ट इन्टरभेन्सन गर्नुपर्छ, भारतीय सेनै आउनुपर्छ, या यो 50 लाख जुन चाहिँ भारतीय छन् यहाँ, 25 लाख जुन चाहिँ यहाँ रोहिङ्ग्याहरू पसेका छन् अहिलेको एसआइआरको कारणले, भारतीय जुन अहिले इलेक्ट्रल सेन्सस भइराखेको छ त्यसको आधारले पनि यहाँ डाइरेक्ट इन्टरभेन्सन हुन्छ। तर त्यो गर्छ जस्तो लाग्दैन। एउटा सर्वोच्चको रुलिङ छ एउटा, अर्को तपाईँको थर्ड फोर्सको नेतृत्वमा कङ्ग्रेस चुनावमा जाने, शेरबहादुरजीलाई के अरे प्राइम मिनिस्टरको क्यान्डिडेट नबनाउने र थर्ड कुनै व्यक्तिको नाममा चाहिँ कङ्ग्रेस यसपालिको चुनावमा जाने भनेर एउटा जसरी अहिले स्वतन्त्र पार्टीले डिक्लेयर गरेको छ, त्यो डिक्लेयर गरेर त्यो क्यान्डिडेटबाट कङ्ग्रेसको राष्ट्रिय नीति प्रसारण हुन्छ। र त्यसैले पनि मलाई लाग्छ सर्वपक्षीय मिटिङ बोलाउने आह्वान गरिदियो भने शेरबहादुरजी त त्यस बेलामा त फ्ल्याट खाइहाल्नु भयो नि, त्यो हुन्छ जस्तो लाग्छ।
खैर श्यामदाई, अब नेपाली कङ्ग्रेसको लेटेस्ट डिसिसन क्या होला त्यो त हामी भोलि पर्सि छलफल गर्दै गरौँला। तर एउटा डेमोक्रेटिक पार्टीमा एकाएक यो अनपेक्षित अवस्था सिर्जना हुनु कसैको लागि श्रेयस्कर चाहिँ होइन।
हो नि, हामीलाई अप्ठ्यारो परेको, हामीलाई अप्ठ्यारो परेको।
It is not betterment for Nepalese people.
मलाई नेपाली कङ्ग्रेसका नेताहरूले आफ्नो भोट बेच्दैछ भन्दाखेरि मैले जिन्दगीभरि त्यही पार्टीलाई भोट हालेको हो भनेपछि मलाई कति अप्ठ्यारो परेको होला यो बोल्नलाई, त्यो मलाई मात्रै थाहा छ।
खैर ठिकै छ। साहब, मैले आज अन्तर्राष्ट्रिय कार्यक्रमको अन्तमा अन्तर्राष्ट्रिय प्रसङ्ग दुईवटा उठाउन खोजेको। एउटा यो खालिदा जियाको क्रिमेसनमा भारतका विदेश मन्त्री एस जयशङ्कर भाग लिन जानुभयो, भाग लिनुभयो, तर त्यहाँका जुन गभर्मेन्ट चिफ छ युनुस, उहाँलाई भेट भएन। यसको मतलब के हो त भनेपछि बङ्गलादेश र भारतको सम्बन्ध चाहिँ एकदम आइस बक्समा छ, एकदम ठन्डा छ, गरम हुने अवस्था छैन भन्ने एउटा त्यो निकालेको छ। अनि अर्को इरानमा एकाएक अहिले चाहिँ उग्र सरकार विरोधी उग्र प्रदर्शन भएको छ। त्यो चाहिँ के हो भने गहिरो आर्थिक सङ्कट, महँगी र बेरोजगारीलाई लिएर तेहरानमा चाहिँ अलिक कम छ, तर तेहरानमा पनि अब जोड पक्रँदैछ। आजदेखि विशाल प्रदर्शन भइरहेछ। त्यो लोरेस्तान भन्ने तेहरानभन्दा बाहिरको प्रान्तमा चाहिँ त्यहाँ त उत्पातै भएको छ। अहिलेसम्ममा एकजना त्यो रिभोल्युसनरी गार्डको एकजना सिक्युरिटी म्यान पनि मरेको छ, बाँकी 6 जना पनि सर्वसाधारण मरिसकेको छ। यो इरानमा अब कट्टरपन्थी जुन शासन छ अहिले, आयतोल्ला खामेनाईको जो शासन छ, अब यो के अमेरिकन डिप स्टेटले अब उखाडेर फाल्न लागेको हो त श्यामदाई यो मुभमेन्ट?
त्यहाँ त अस्ति इजरायलसँग इरानको लडाइँ हुँदाखेरि त्यतिखेरै फ्याँक्न खोजेको थियो, 9वटा जनरललाई त इजरायलले नै मारिदिएको थियो नि त। त्यस बेलामा बङ्करमा लुकेको थियो। फोर्सले नसकेपछि अहिले त्यहाँ $1 is equal to 14 lakh riyal अरे।
हो,
भन्नुहोस् त, यो कसैले सोचेको छ? है, यो त
अकल्पनीय अकल्पनीय छ मुद्रास्फीति।
अघि त्यो छ। त्यहाँ त 60% चाहिँ खानेकुरामा चाहिँ ऊ चाहिँ के अरे भाउ बढेको छ। हेर्नुहोस्, हामी कहाँमा 100% बढेको छ, हाम्रो त कसैले कुरै गर्दैन। त्यहाँ मलाई लाग्छ यो जुन अहिले एन्टी आतङ्कवादी जुन अभियान चलेको छ त्यसको समर्थन यहाँ त्यहाँ पनि छ। यसपालि चाहिँ खुमेनीलाई उनीहरूले हटाउँछन् होला। जहाँसम्म बङ्गलादेशको कुरा बडा इम्पोर्टेन्ट चाहिँ बङ्गलादेशको कुरा किन छ भन्नुहुन्छ भने जयशङ्करले युनुसलाई नभेट्नु भनेको मतलब तिमीहरूसँग हाम्रो सम्बन्ध छैन भनिदिएको हो, क्लियर कट। अब आउने फेब्रुअरी 12 को चुनावमा
यी द्विपक्षीयसित भेटेर केही फाइदा छैन भन्ने धारणा भारतले बनाएको भयो
त्यो कुरा क्लियर कट भयो। र उसलाई एउटा चिठी पनि दिएको छ अरे, कन्डोलेन्स लेटर मोदीको तर्फबाट तारिक रहमानलाई।
तारिक रहमानलाई,
त्यसमा दुईटा शब्द बडा इन्ट्रेस्टिङ छ, दुईटा लाइन। एउटा लाइन तपाईँको फर्स्ट
मतलब रहमानले जयशङ्करलाई दिएको लेटरमा।
होइन, जयशङ्करले रहमानलाई मोदीको लेटर दिएको, बुझ्नु भएन?
अच्छा, ओके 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 ओके, बुझेँ मैले हजुर।
र त्यो त्यही किसिमको क्लोजनेस भारत र बङ्गलादेश बिच हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ। हाम्रो जनताहरूले दुःख पाउनु हुँदैन। तपाईँको आमाले पनि त्यही लाइनमा काम गर्नुभएको थियो, हामीसँग मिलेर काम गर्नुभएको थियो। त्यसरी नै हाम्रो रिलेसन तपाईँको पार्टीसँग बढ्छ भनेर विश्वास लिएको छ भनेर यो दुई लाइन लेखेको छ। यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट थियो
भन्दाखेरि घुमाउरो पाराले तारिक रहमानलाई अब बङ्गलादेशको फ्युचरिस्टिक लिडरको रूपमा भारतले ब्याकअप गर्न लाग्यो अथवा इस्टाब्लिस गर्न लाग्यो भन्ने हो।
होइन। त्यो मात्रै होइन, ऊ त चुनाव लड्नै आएको हो नि होइन, त्यही त चुनाव लड्नै आएको हो।
70 वर्षपछिको कार्यकालपछि आयो।
र उसलाई स्वागत गर्नलाई 10 लाख मान्छे आएका थिए। यसपालिको त्यो हिजोको फ्युनरलमा, क्रिमेसनमा होइन, त्यसमा 50 लाख मान्छे जम्मा थिए अरे।
हजुर।
हेर्नु, 50 लाख मान्छे जम्मा हुनु भनेको मतलब के हो भनेदेखि यो व्यवस्था र त्यहाँका
त्यो श्यामदाईले भन्नुभयो, मैले एउटा, म बङ्गाली त्यति साह्रो त बुझ्दिनँ, तर एउटा बडा सेन्टिमेन्टल चाहिँ बङ्गाली च्यानलमा सेन्टिमेन्टल कमेन्ट के गरेको थियो भने, अब मैले भावार्थ बुझेअनुसार यदि आजको दिनमा खालिदा जिया बेगम चाहिँ मतलब जीवन पाएको भए, जिन्दा भएको भए, यो जति यहाँ उपस्थित सर्वसाधारणको उपस्थिति देख्दाखेरि उनलाई पनि ईर्ष्या लाग्थ्यो र डाहा लाग्थ्यो कि ओहो मेरो पछाडि यत्रो जनसमर्थन रहेछ, मैले त गल्ती गरेछु, मैले कहिले पनि जनतालाई ध्यान दिन सकिनँ भन्ने चाहिँ फिल गर्दो हो भन्ने कुरा बडा सेन्टिमेन्टल बङ्गाली च्यानलमा भावार्थ बुझेको मैले।
जिन्दाबाद, त्यो मात्रै होइन, त्यहाँ के छ भन्नुहुन्छ भने त्यो दुईटा लाइनले काम गरेको छ त्यहाँ। त्यो मोदीको चिठीको त्यहाँ अवामी लिगका पनि छन्, हेर्नुहोस्, हिन्दूहरू पनि छन् र मोडरेट मुस्लिम्सहरू छन्। त्यो 50 लाख भनेको मतलब यो व्यवस्था कट्टरपन्थी र आतङ्कवादीहरूको विरोधमा त्यो 50 लाख आएको।
भन्नु खोजे यो जमाते इस्लामकोबाट आक्रान्त हिन्दू समुदायहरू पनि त्यसमा सम्मिलित भए।
सबै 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 त्यो मोदीको कमाल हो। हामीले यही चिज यदि बालानन्दजी हाम्रो परराष्ट्र मन्त्रीलाई उसले भेटेको छ भने मेरो विचारमा उसले भेट्नुपर्छ, किनभने हामी पनि बङ्गलादेशभन्दा कम सेन्सिटिभ छैन, अझ बेसी सेन्सिटिभ
अब इन्टरनेसनल प्रेस वाच गर्ने हो भने श्यामदाई एउटा रमाइलो कुरा के छ भने हाम्रा परराष्ट्र मन्त्री बालानन्द शर्माजीलाई र जयशङ्कर बिचको भेटघाटको चाहिँ समाचार त कहीँ कतै आएको छैन, तर एउटा इन्ट्रेस्टिङ समाचार के आएको छ भने त्यो कुनै एउटा कार्यक्रममा त्यहाँ ढाकामा भएको कार्यक्रममा बङ्गलादेशका सभामुख चाहिँ हुनुहुन्थ्यो अरे जयशङ्करजीसँगै, पाकिस्तानको सभामुखले चाहिँ दाबी गरे अनुसार जयशङ्करजी आफै आएर मलाई हात मिलाउन आयो भनेर चाहिँ इन्टरनेसनल प्रेसलाई चाहिँ उहाँले वाह वाह र भनेर चाहिँ प्रचार प्रसार गर्नुभएको छ। यो घटना चाहिँ
होइन। त्यसको पनि पोलिटिकल सिग्निफिकेन्स छ। ऊ चुनिएको हो नि त सभामुख त
सभामुख भनेपछि पर्सनल्ली कङ्ग्रेचुलेसन्स चाहिँ ह्यान्डओभर
होइन, चुनिएको मान्छेसँग उसले भेट्यो, एपोइन्टेड मान्छेसँग भेटेन। भनेको मतलब अहिले तारिक रहमानलाई समर्थन गरेर 12 गतेको चुनाव, 12 फेब्रुअरीको चुनावमा समर्थन हो भनेपछि अब क्लिन स्विप हुने भयो। कि त उनीहरूले हिंसा गर्नु पर्यो, आर्मीले पनि साथ दिने भयो, कुरा सिद्धियो अघि। अहिले के गरेको छ भन्नुहुन्छ भने पाकिस्तानले आफ्ना एन्टी इन्डियन एक्टिभिटी सबै त्यहाँ बङ्गलादेशबाट गराइराखेको छ नि त, त्यहाँ सेन्ट्रलाइज गरेको छ।
त्यहाँ सेन्ट्रलाइज गरेको छ।
किनभने आफू चाहिँ त्यो बाँच्नबाट। आज नेपाल पनि त्यही स्थितिमा छ। मैले किन यो चिज जोडेँ भन्नुहुन्छ भने यदि बालानन्दजीलाई भेट पाएको छ, आधी घन्टा कुरा गरेको छ भने मोदीको सन्देश लिएर आउँछन् यहाँ। र त्यसैको लागि 10 गते 10 गते आइतबारलाई सारेको हो दुर्गाको, किनभने त्यसको आधारले ओलीसँग पनि कन्फरेन्स
आइतबार भने पुस 20 हुन्छ।
होइन, त्यही पछि आइतबारको कुरा, हिजोको कुरा आइतबार, त्यसैको जुन सन्देश ल्याएको हुनुपर्छ।
हजुर हजुर, आइतबार हुन्छ।
अगर भेटेको छैन, कोल्ड सोल्डर भन्छन् नि, वास्ता नगरेको जस्तो युनुसलाई वास्ता गरेन, त्यसरी वास्ता गरेको छैन भने तिमीहरू जेसुकै गर गर, तिमीहरूको हामीले क्रियाक्रम चाहिँ तय गरिसकेका छौँ, तिमीहरू जाऊ भनेर चाहिँ त्यो उ गरेर चाहिँ पठाइदिएको हुनुपर्छ। अब भगवान्ले गरोस् कि कुरा भएको होस्, मोदीजीको सन्देश ल्याएको होस्, यहाँ शान्ति र स्थिरता भन्दा अर्को चिज चाइना र भारतले खोजेको छैन। त्यो सुबुद्धि सुशीलाजीको दिमागमा पसाउन् बालानन्दजीले र यहाँ पनि शान्ति र स्थिरता भएर संविधान संशोधन गरेर चुनावमा जाने वातावरण बन्नुहोस्। त्यति भन्दै सिद्ध्याउँ। धन्यवाद।